प्रिय दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. तपाईहरूको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। दार्जिलिङका विधायक निरज जिम्बाले एउटा प्रेस विज्ञप्ति जारी गरी गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन अर्थात् जीटीएले पूर्ण रोहिणी रोडमा टोल ट्याक्स उठाउन सुरु गरेकोमा तीखो शब्दमा निन्दा गरेका छन्। जिम्बाले जीटीए 2 फर्केपछि लगत्तै आफूहरूले उठाएको रोहिणी टोल ट्याक्समा फेरि उनीहरूले किन पैसा उठाउन थालेका हुन् भनी प्रश्न तेर्साएका छन्। उनले जीटीए 2ले टोल ट्याक्स सडक मर्मतीका लागि होइन तर पार्टी फन्ड थुपार्नुका लागि उठाउन सुरु गरेका हुन् भनी विज्ञप्तिमा उल्लेख गरेका छन्। दार्जिलिङको लागि आय आर्जनको बलियो उद्योग भनेकै पर्यटन उद्योग रहेको उल्लेख गर्दै संसारका जुन कुनै पर्यटन स्थलमा पर्यटकहरूका लागि प्रवेश निशुल्क गरेको विधायक जिम्बाको भनाइरहेको छ। जीटीए 2 को सत्ता सञ्चालन गरिरहेकोले टोल ट्याक्सबाट उठिरहेको पैसा सडक मर्मतीको सट्टा पार्टी विस्तारका लागि नराम्रा कुराहरूमा खर्च गर्ने जिम्बाको गम्भीर आरोप रहेको छ। यो रोड गोरामोमो अध्यक्ष एवं संवैधानिक दागोपाका अध्यक्ष सुभाष घिसिङको सुन्दर परिकल्पना र ठोस विकासको प्रतिफल रहेको साथै अहिले यो रोड दार्जिलिङकै जीवन रेखा बनिएको विज्ञप्तिमा उल्लेख गर्दै टोल ट्याक्स अविलम्ब उठाउनुपर्ने उनले माग गर्दै यस विरुद्ध उनले सम्बन्धित निकाय समक्ष पत्राचार गर्ने विज्ञप्तिमा जनाएका छन्। भारत भुटान सीमान्त जयगाउँ थाना अन्तर्गत सार्क रोड संलग्न मंगलबारे स्थित एसएसबीको खाली चेकपोस्टमा आज एकजना अपरिचित व्यक्तिको मृतदेह भेटाउँदा केही क्षण खैलाबैला मचिएको थियो। एसएसबी चेकपोस्टको बङ्करमा लडिरहेको उक्त अपरिचित व्यक्तिको मृतदेह हेर्न मानिसहरूको भिड जमेको थियो भने एक क्षणमा एसएसबी जयगाउँ सी कम्पनीको निरीक्षक निरज कुमार एवं एसएसबी जवानहरू साथै जयगाउँ थानाको पुलिस बल घटनास्थलमा पुगेर जाँच गर्दा उक्त मृत व्यक्ति एकजना गोठालो रहेको र तिनलाई सबैले लेब्रा उराउको नामले चिनेको स्थानीय बासिन्दाले जनाएका छन्। उक्त मृत व्यक्ति तोर्सा चियाबारीको 3 नम्बर लाइनको बासिन्दाको रूपमा चिन्हित भएको पुलिस सूत्रले जनाएका छन्। मृतकको आफन्त कोही नभेटाएकोले जयगाउँ थानाको पुलिस बलले मृतदेह उद्धार गरेर थाना लगेका छन्। मृतकको शरीरबाट चोटपटकको निशाना नभएको र गाउँलेले जनाए अनुसार उक्त व्यक्ति मातेर हिँड्थे र सम्भवतः अधिक नसाको कारण रातिभरि ठण्डाको कारण पनि मृत्यु भएको हुन सक्ने आशंका गरेका छन्।
हामीले चाहिँ यहाँ के देखेर आएको पनि यहाँनिर एकजना डेथ भयो मेरो वार्डमा होइन, म त्यो हेर्नको लागि आएको थिएँ। अन्त यहाँ हेर्दाखेरि नेचुरल डेथ रहेछ हजुर, कसैले केही पनि सायद मारेको पनि होइन, के गरेको होइन, आफै मरेको रहेछ। नाम रहेछ तपाईँको लेब्रा उराउँ। अब उसको आफ्नो मान्छे आयो भने हामी उसलाई जिम्मा दिइहाल्छौँ।
यहाँ हिजो रातिको घटनालाई लिएर हामीले आज बिहान थाहा पायौँ। मेम्बर लोकल मान्छेलाई लिएर मेम्बरलाई लिएर आउनु भनेको थियो। पुलिस प्रशासनले खबर गरेको हुँदा चाहिँ हामी यहाँ अहिले आएर हेर्दाखेरि थाहा पायौँ यहाँ यहीँ लोकल छेउमा गाउँमा कतै बस्ने लेप्रा भन्ने नामको एकजना व्यक्ति रहेछन्। त्यो व्यक्ति चाहिँ अब आज यहाँ मरेको देखियो यो एसएसबी क्याम्पको यो रोड छेउको यसमा। र अब त्यसको कोही रिलेटिभ मान्छेहरू थाहा पाइयो भने चाहिँ उहाँलाई जिम्मा दिएर यो दफा गर्ने। अब हामीलाई त्यति जानकारी छैन, तर पनि उहाँको दिनुहुँदैछ।
बिजनबारी क्षेत्रको सर्जकहरूको स्वतन्त्र मञ्च रङ्गीत रिभ्युजको तेस्रो प्रकरण रेलिङ रङ्गीत रिभर रिसोर्टमा वरिष्ठ कवि मनप्रसाद सुब्बा अनि रेलिङ रङ्गीत रिभर रिसोर्टका व्यवस्थापक सतीश पोखरेलको विशेष आतिथ्यमा सम्पन्न भयो। कवि कर्णवीरले सञ्चालन गरेको हिजोको कार्यक्रममा अबिर खालिङकृत कथा सङ्ग्रह दार्जिलिङ मेटामोर्फोसिस माथि वरिष्ठ कवि मनप्रसाद सुब्बाले आफ्नो मन्तव्य राखेका थिए भने शारदा स्टेफीकृत कविता सङ्ग्रह अस्तित्वको अनुहारमाथि युवा कवि सुजन हाङले समीक्षात्मक टिप्पणी प्रस्तुत गरेका थिए। कार्यक्रममा द्वय स्रष्टाहरूलाई वरिष्ठ नाट्यकर्मी टिबी बराइली अनि रिसोर्टका व्यवस्थापक सतीश पोखरेलको बाहुलीबाट सम्मानपत्र प्रदान गरियो। कार्यक्रममा यस भेगका सर्जकहरूले आफ्नो रचना पाठ अनि गीतहरू प्रस्तुत गरेर कार्यक्रमलाई रोचक बनाएको थियो, जसमा शरण खालिङ, राममणि जोशी, मन्जुरी थामी, कैलाश पाण्डे, अनिला थापा अनि निमेश सुब्बा सिकारुले कविता पाठ गरेका थिए भने खेमनारायण सुब्बा, युवराज छेत्री अनि दीक्षा विश्वले गीतहरू प्रस्तुत गरेका थिए।
गीत रिभ्युज चाहिँ हामीले यसभन्दा अघिल्लो दुईटा प्रकरण गऱ्यौँ, त्यसपछि आजको चाहिँ यो तेस्रो प्रकरण हो। विशेष उद्देश्य चाहिँ के हो भन्दाखेरि हामी यो क्षेत्रमा जति पनि कलाकर्मीहरू छौँ, साहित्यकर्मीहरू छौँ, बसेर विचारको आदान प्रदान होस्, मेलमिलाप होस्, चिनजान होस्, यो नै हाम्रो उद्देश्य हो। र यसै सन्दर्भमा हामीले प्रत्येक प्रकरणमा चाहिँ एक एक एउटा कृति वा दुईटा कृतिमाथि हामीले कृति चर्चा गर्ने गरेका छौँ र एकजना पर्यवेक्षक राख्छौँ र त्यस कृति चर्चापछि कृतिकारलाई पनि हामी एउटा सम्मान पत्रले उहाँलाई सम्मान जनाउने गर्दछौँ।
आकाशवाणी खरसाङमा कार्यरत उद्घोषक उद्घोषिकाहरूको समूह बानेश्री कल्याण समितिको आयोजनामा एक कार्यक्रमबीच आकाशवाणी खरसाङको वरिष्ठ उद्घोषिका छिरिङ लक्की शेर्पालाई विदाईसहित सम्मान जनाएको छ। बानेश्री कल्याण समितिको सभापति विश्व सुब्बाको अध्यक्षता र वरिष्ठ उद्घोषिका छिरिङ लक्की शेर्पाको प्रमुख आतिथ्यमा खरसाङको बुमफिल्ड महकुमा पुस्तकालय भवनमा कार्यक्रम सम्पन्न भयो। उक्त विशिष्ट अतिथिको रूपमा आकाशवाणी खरसाङको पूर्व कार्यक्रम निष्पादक टी छोपेल, वरिष्ठ उद्घोषक उमेश दर्जी, लेखापाल छिरिङ यल्मो, अवकाशप्राप्त वरिष्ठ उद्घोषिका छिरिङ लक्की शेर्पाकी दिदी लमो शेर्पा, छोरीहरू याङछेन शेर्पा र रिङछेन शेर्पा लगायत अन्यहरू उपस्थित रहेका थिए। आकाशवाणी खरसाङको उद्घोषिकाद्वय सुजता सुब्बा र सविता छेत्रीले सञ्चालन गरेकी कार्यक्रममा स्वागत वक्तव्य बानेश्री कल्याण समितिको सचिव इसारा तामाङले राखेकी थिइन्। कार्यक्रममा गत 31 अक्टोबरदेखि आफ्नो कार्यबाट अवकाश प्राप्त भएकी वरिष्ठ उद्घोषिका छिरिङ लक्की शेर्पालाई बानेश्री कल्याण समितिको तर्फबाट खदा अर्पण, सल ओढाएर सम्मान गर्दै सम्मानपत्र विशेष उपहार प्रदान गरी सम्मान जनाएका छन्। यस अवसरमा बानेश्री कल्याण समितिको तर्फबाट संस्थापक सदस्यहरू लगायत पुराना सदस्यहरूलाई पनि सम्मान गरियो। कार्यक्रममा प्रकाश प्रधान, उषा किरण सत्यदर्शी, सरिता दर्नाल, उमेश दर्जी, जैतुन निसा आदिले अवकाशप्राप्त वरिष्ठ उद्घोषिका छिरिङ लक्की शेर्पासितको सम्बन्ध र पुरानो संस्मरण विषयमा वक्तव्य राखेका थिए। कार्यक्रममा बानेश्री कल्याण समितिको तर्फबाट समूह गीत प्रस्तुत गरेका थिए भने रबिनराज तामाङद्वारा गीत, करुणा सिंह, सिल्भेस्टर लेप्चा, सबिना गिरीद्वारा नृत्य लगायत प्रिसिला मुखिया, शिखा आले, छिरिङ डोमा लामा, सिल्भेस्टर लेप्चा र चित्र आलेद्वारा समूह नृत्य प्रस्तुत गरियो। त्यसरी नै पी लक्की शेर्पा, होनक थापा, सूर्यकला राईद्वारा कविता पाठन गरेको थियो भने कार्यक्रममा अवकाशप्राप्त वरिष्ठ उद्घोषिका छिरिङ लक्की शेर्पाद्वारा पनि वक्तव्य राखिएको थियो। कार्यक्रममा धन्यवाद ज्ञापन सभापति विश्व सुब्बाले गरेका थिए। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। बाल अधिकार अनि बाल सुरक्षाको दिशामा सशक्त रहेर गत जुलाई महिनादेखि जोरबङ्लो सुखेपोखरी खण्डको पोखरेबुङ ग्राम पञ्चायत 1, 2 अनि 3 मा लिखित विषय केन्द्रित कार्य गर्दै आएको अनुज्ञालय दार्जिलिङले 18 वर्ष मुनिका नानीहरूलाई लिएर चिल्ड्रेन्स क्लब अनि स्वनिर्भर समूहका कार्यकर्ता तथा समाजका नागरिकहरूलाई लिएर भिजिलेन्स कमिटी गठन गर्दै आइरहेको देखिएको छ। चाइल्ड प्रोटेक्सन वर्कर सुश्री दर्शना राई, परीक्षित ठकुरी, सहयोगी सरम थापा आदिको उपस्थितिमा सिमरीपानी, सेलेम्बुङ, टर्जम, नागरिफम आदिमा सीसी गठन गरिसकेको बताएको छ। यसै क्रममा नागरिफम चियाबारी स्कुल गाउँमा सभापति आर्यन थापा, सचिव नित्यम शर्मा, कोषाध्यक्ष लक्ष्य थापा, मुख्य सल्लाहकार प्रणेश भण्डारी तथा अन्यलाई लिएर चिल्ड्रेन्स क्लब गठन गरियो भने एसएसजी अनि समाजका नागरिकहरूलाई लिएर भिजिलेन्स क्लब गठन गरिएको छ। सीसी गठन गर्नुको औचित्यबारे प्रकाश पार्दै दर्शना राईले बाल सुरक्षा एवं बाल अधिकारसित संलग्न विषयवस्तुमाथि सचेत रहेर यस क्लबले गाउँका बाल समूहलाई लिएर सकारात्मक कार्यतर्फ अग्रसर गराउनु साथै सीसीको प्रत्येक कार्यकलापलाई भिसीले निरीक्षण गर्नुपर्ने प्रावधान रहेको बताइन्। धरान नेपालको एक प्रतिष्ठित कविको स्मृतिमा स्थापित विमल गुरुङ स्मृति पुस्तकालय धरानको तत्वावधानमा एवं स्वर्गीय कवि विमल गुरुङको जन्मदिवसको दिन प्रत्येक वर्ष आयोजना हुने खुल्ला अन्तर्राष्ट्रिय नेपाली कविता प्रतियोगिता महोत्सवमा भारतीय नेपाली साहित्यलाई प्रतिनिधित्व गर्दै भाग लिन बिजनबारी प्रतिभा प्रेरणा परिषदका उपसभापति एवं युवा कवि कैलाश पाण्डे धरान प्रस्थान गरेका छन्। आगामी 4 नोभेम्बरमा सम्पन्न हुने 29औं कविता महोत्सवमा नेपालका वरिष्ठ साहित्यकारहरूको जमघट हुने भएको छ। स्मरण रहोस्, उक्त कार्यक्रमको निम्ति लगभग 300 जति कविताबाट उत्कृष्ट 10मा कैलाश पाण्डेको कविता बुद्धको धरती चयन भएको छ। उक्त उत्कृष्ट 10 कविता त्यस कार्यक्रममा पठन हुनेछ। यसैको निमन्त्रणामा कवि सहभागी हुन धरान प्रस्थान भएका हुन्। हिमालयन रन एन्ड ट्र्याक 2019 को विधिवत पूर्ण प्रारम्भ हिजो सुकिया थाना प्रभारी इफ्तकार उल हसन एवं आयोजना संस्थाका निर्देशक CS पाण्डेले हरियो झण्डा देखाएर गरेका थिए। देश विदेशका मोट 26 जना यात्री सहभागी बनेको कार्यक्रम मानेभन्ज्याङबाट सुरु भएको थियो। मानेभन्ज्याङदेखि सन्दकपू, फालुट, रिम्बिक हुँदै 10 माइल दूरत्व पार गरेर पुनः मानेभन्ज्याङमा समापन हुने बताएको छ। विगत 29 वर्षदेखि नियमित रूपमा आयोजना हुँदै आइरहेको जानकारी गराउँदै आयोजक समितिका निर्देशक CS पाण्डेले यस वर्ष देश अनि विदेशका 26 प्रतियोगी सामेल भइरहेको बताए, जसमा हङकङ, अमेरिका, इङ्ल्यान्ड अनि जर्मनी आदि देशका प्रतियोगी धावक रहेको पाण्डेले बताए। विश्व प्रसिद्ध पर्यटन क्षेत्रमा परिचित दार्जिलिङ पहाडको सुन्दरता अनि प्रसिद्ध ट्रेकिङ रुट सन्दकपू अनि मानेभन्ज्याङलाई पर्यटन क्षेत्रमा अझ विकसित बनाएर अगाडि लैजान, सन्दकपू क्षेत्रलाई प्लास्टिक मुक्त बनाउन जस्ता विषय यस वर्षको रन एन्ड ट्र्याकको मुख्य उद्देश्य रहेको स्थानीय सहआयोजकको पक्षबाट चन्दन प्रधानले बताए। हिजोको प्रतियोगितामा 21 वर्षका युवकदेखि लिएर 67 वर्षको महिला प्रतियोगी रहेको यस अभियान 5 दिनसम्म चल्ने आयोजक समितिले जानकारी दिएको छ।
विशेष यो हिमालयन रन एन्ड ट्रेक योपालि जुन चाहिँ प्रोग्राम भएको छ, यो 29 वर्ष चल्दैछ र यो हिमालयन रन एन्ड ट्रेकले चाहिँ के दर्शाउँछ भनेदेखि यो सम्पूर्ण पहाडलाई यहाँ मानेभन्ज्याङदेखि लिएर सन्दकपुरसम्म जुन चाहिँ यो फरेनरहरू आएर यसरी दौडिरहेको छ, यो हामीले उहाँहरूको यो दौड्नुको लागि मात्रै होइन, यो सन्दकपुर क्षेत्रलाई एउटा प्लास्टिक मुक्त क्षेत्र बनाउनुको लागि पनि यहाँ हाम्रा रन एन्ड ट्रेकका डाइरेक्टर CS Pandey sir हुनुहुन्छ, उहाँले धेरै कोसिस गर्नुभएको छ र हामी चाहन्छौँ यो रन एन्ड ट्रेकले गर्दाखेरि हामी मानेभन्ज्याङवासी हर साल यस्तो प्रोग्राम होस् भन्ने हाम्रो चाहना छ र सबै सबै पार्टिसिपेन्टहरू विदेशबाट इङ्ल्यान्ड, युके, फ्रान्स, जर्मन सबै देशबाट आउनुभएको पार्टिसिपेन्टहरूले यो सन्दकपुर क्षेत्रलाई चाहिँ उहाँहरूले एकदम सफा सुथरा राख्ने, कञ्चनजङ्घाको दृश्यलाई पनि उहाँहरूले एकदम अगाडि आएर जुन एउटा विकट रूपमा उहाँहरूले गर्नुहुँदैछ र म हाम्रा रन एन्ड ट्रेकका डाइरेक्टर श्रीमान CS Pandey सरलाई पनि यो प्रोग्राम गरिदिएकोमा हामी मानेभन्ज्याङको तर्फबाट उहाँहरूलाई पनि आन्तरिक हृदयबाट म धन्यवाद दिन चाहन्छु।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।